नमस्कार, हामी बीबीएस सेकेन्ड इयरको लागि टाइम भेल्यु अफ मनी यो बीएचएम, बीबीएम र बीबीए को लागि महत्त्वपूर्ण रहेको छ है त। यहाँनिर एउटा क्वेसन छ, क्वेसन लिएर आएको छ, यो क्वेसनबाट हामी सल्भ गर्दैछौँ र यहाँनिर हामीलाई फ्युचर भेल्यु निकाल भनेर क्वेसनले सोधेको छ है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। Find the future value of the following annuities भनेको छ। यहाँनिर एन्युटी दुई किसिमको हुन्छ, एउटा एन्युटी ड्यु हुन्छ, एउटा चाहिँ अर्डिनेरी हुन्छ। क्वेसनले केही पनि भनेन भने त्यो चाहिँ अर्डिनेरी हो भनेर बुझ्नु होला है। त्यो ड्युको केसमा क्वेसनले आफै भनिदिन्छ यो चाहिँ एन्युटी ड्यु हो भनेर भनिदिन्छ है। ड्यु भनेको सुरुदेखि इन्भेस्टमेन्ट गर्ने। र यहाँनिर फ्युचर भेल्यु निकालिरहन भन्दाखेरि यहाँ पछाडि गरिदिएको छ the first payment in this annuities is made at the end of the year one इयरको एन्डमा लगेर मात्र बुझाउँछ। यदि वर्षको सुरुमै लगेर बुझाउँछ भन्यो भने त्यो ड्यु भन्न खोजेको, that is they are ordinary annuities भनेर क्वेसनले आफै भनिदिरहेछ। र वानमा एमा दिएको छ रुपिज 1000 पर इयर। यहाँनिर हाम्रोबाट चाहिँ मल्टी पिरियड पेमेन्ट हुन्छ, एउटा सिङ्गल पिरियड पेमेन्ट हुन्छ। सिङ्गल पिरियड पेमेन्ट भनेको एक पटक मात्र लगेर ब्याङ्कमा डिपोजिट गर्ने र मल्टी पिरियड पेमेन्ट भनेको एभ्री इयरमा लगेर इन्भेस्टमेन्ट गर्ने है। र यहाँनिर हामीलाई मल्टी पिरियड पेमेन्टमा इभन केस हुनसक्छ, अनइभन हुनसक्छ, एन्युटी ड्युज हुनसक्छ, अर्डिनेरी हुनसक्छ। त्यो चाहिँ अलिकति बुझ्नुपर्ने हुन्छ, जुन मैले अगाडिको भिडियोमा डिटेलमा राखिदिइसकेको छ है त। र यहाँनिर हामीलाई मल्टी पिरियड पेमेन्ट कसरी थाहा पाउने भन्दा per year, a year, each year होइन, एभ्री इयर। र हाम्रो एन्युटिज भन्यो भने हरेक वर्ष लगेर डिपोजिट गरिरहेछ, त्यो चाहिँ हाम्रो मल्टी पिरियड पेमेन्ट हो भनेर बुझ्नुपर्छ भनेर मैले अगाडि नै भनिसकेको हो। र यो क्वेसनमा चाहिँ इयर वानको फर्स्ट इयरको एन्डमा लगेर बुझाउँछ र एमा भनेको छ रुपिज 1000 per year for 10,000 years at 12% भनेको छ। ल 12% ब्याज लिने गरी। ल क्वेसन हाम्रो यहाँनिर 16 छ, एउटा क्वेसन लिएर आएको छ हामीसँग जुन 16 नम्बरमा क्वेसनमा छ र हामीलाई इयरको इनमा लगेर बुझाउँछ भनेको छ र म्याचुरिटी टाइम 10 इयर्स दिएको छ। ल 0 इयर, यो 1 2 3 4 5 6 7 8 9 10। ल 10 इयरको टाइम लाइन बनायो हामीले। ल यहाँनिर उसले के भनेको छ, इयरको वानमा होइन, इयर वानको एन्डमा लगेर डिपोजिट गर्छ, सुरु गर्छ भनेको छ। ल एभ्री इयर 10 वर्षसम्म। ल यसले चाहिँ 10 वर्षसम्म डिपोजिट गर्छ। ल यसरी इयरको एन्डमा सुरुमै लगेर डिपोजिट गर्यो भने चाहिँ त्यो चाहिँ ड्यु हुन्छ होइन। एक वर्षपछि लगेर इन्भेस्टमेन्ट गर्यो अथवा इयरको एन्डमा लगेर डिपोजिट गर्यो भने त्यो चाहिँ हाम्रो अर्डिनरी हुन्छ। र हामीलाई क्वेसनमा फ्युचर भेल्यु निकाल भनेको छ र एमा दिएको अनुसार हरेक वर्ष 1000 रुपियाँ लगेर डिपोजिट गर्ने भनेको थियो र 10 इयर्ससम्म 12% र 12% चाहिँ ब्याज लिने गरी भनेको छ। ल एमा सोधेको छ। ल हामीलाई सोधेको चाहिँ फ्युचर भेल्यु, फ्युचर भेल्युको फर्मुला हाम्रो के थियो भन्दा ल पिएमटी इक्वल पेमेन्ट इन्टु या भिआइएफए के पर्सेन्टेज एन इयर्स। यदि क्वेसन केही पनि भनेन भने त्यो केस एन्युअली हो है। एन्युअली भन्यो भने यो लेख्छ, क्वार्टरली भन्यो भने डिभाइड बाई यसलाई 4 गर्ने, एनलाई डिभाइड के अरे मल्टिप्लाई 4 गर्ने, सेमी एनुअल भन्यो भने केलाई 2ले डिभाइड गर्ने, एनलाई 2ले मल्टिप्लाई गर्ने, मन्थली भन्यो भने यसलाई 12ले डिभाइड गर्ने, यसलाई 12ले मल्टिप्लाई गर्ने। जुन केस चाहिँ मैले अगाडि कन्सेप्ट भनिदिइसकेको छ, अरू प्रब्लम पनि मैले भनिसकेको छ, अरू पनि भिडियो हेरेर आउन सक्नुहुन्छ। र अब यसको लागि हामी गर्छौँ। ल पिएमटी भनेको इक्वल पेमेन्ट कति कति तिर्दै आएको छ भन्दा उसले 1000 रुपियाँ तिरेको छ। यदि यही डिपोजिट चाहिँ सुरुबाट गरेको भए यहाँनिर 1 प्लस के अझै गर्नु पर्थ्यो, एक्स्ट्रा एक वर्षको ब्याज बढी दिनु पर्थ्यो। किन यहीँबाट लगानी गरेर त यसको पनि त ब्याज पाउँथ्यो होइन, त्यसले त्यहाँनिर डिपोजिट नगरेको कारणले एक्स्ट्रा ब्याज पाएन, त्यहाँ यो भएन। यो चाहिँ एन्युटी ड्युको केसमा आउँछ है। र हाम्रो फर्मुला या बिआइएफए के भनेको 12% र एन इयर भनेको कति पटक डिपोजिट गर्यो वर्षको अन्तिममा 1 2 3 4 5 6 7 8 9 10 पेमेन्ट पिरियड हेर्ने हो। ल 10 टाइम्स चाहिँ यसले चाहिँ डिपोजिट गर्दो रहेछ। ल अब 10 इयर्स 12% या बिआइएफए टेबलमा गएर अब हेर्नुपर्ने हुन्छ हामीले।
एफभिआइएफए टेबलमा गएर एफभिआइएफए को 12% को 10 इयर्स, ल यो 1000 इन्टु 12 10 इयरको 12%, 12% 10 इयरमा 17.5487 रहेछ। ल त्यसो भए एभ्री इयरमा 1000 रुपियाँ लगेर लगानी गर्ने हो र दशौँ वर्षको अन्तिममा कति पैसा हुन्छ भनेर सोधिरहेको थियो। हो, यो 1 इयर, यो 2 इयर, यो 3 4 5 6 7 8 9 10। अब हामीले मल्टिप्लाई गर्छौँ यहाँनिर 17.5487 इन्टु 1000 गर्दा यो आयो 17,548.7 रुपियाँ चाहिँ हाम्रो के हुन्छ, डिपोजिट भइसकेको हुन्छ। 10 वर्षसम्म हजार हजार लगानी, त्यो लगानी कहिले भन्दा एक वर्षपछि र वर्षको यो पहिलो वर्षको अन्तिममा लगेर मात्र डिपोजिट गर्यो भने भनेको थियो, जुन एमा सोधेको थियो। र हामीलाई बीमा आउँदा क्वेसनले के सोधेको छ, रुपिस 5 ल 500 per year for 5 years at 6% भनेको छ, 6% ब्याज 5 वर्षसम्म गर्ने र हरेक वर्ष 500 लगेर डिपोजिट गर्ने भनेको छ। ल बीमा के सोधिरहेछ भन्दा एउटा टाइम लाइन 0 भनेको टुडे, एक वर्षपछि जम्मा गर्ने कि अहिले नै जम्मा गर्ने। ल पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, I think मलाई लाग्छ यहाँ 5 इयर्ससम्म दिएको छ इन्फर्मेसन, 5 इयर्स र ब्याज चाहिँ 6% दिन्छ अरे, के इक्वल्स टु 6%। ल डिपोजिट क्वेसनले नै टपमा भनेको थियो वर्षको अन्तिममा लगेर जम्मा गर्ने हो। त्यो जम्मा कति गर्ने भन्दा क्वेसनले 500 जम्मा गर्ने भनेको छ। ल 500, यहाँ पनि 500, यहाँ पनि 500, यहाँनिर गएर पनि 500 र यहाँनिर गएर 500। कति पटक तिर्यो यसलाई चाहिँ एन मान्छ मल्टी पिरियड पेमेन्टको केसमा। अब यसको लागि हाम्रो फर्मुला छ। ल फ्युचर भेल्यु निकाल भनेको future value equals to PMT भनेको इक्वल पेमेन्ट कति तिर्यो 500। र यहाँनिर पहिला फर्मुला नै लेखौँ, डाइरेक्ट नगरौँ, माथि फर्मुला लेखिसकेको छ त्यही पनि हामीलाई सिक्नु छ, हामीले जिरो कन्सेप्टबाट जानु छ। पिएमटी इन्टु एफभिआइएफए, ल के पर्सेन्ट धेरै वर्षको हेर्न पऱ्यो भने एफभिआइएफए हुन्छ है। ल सिङ्गल इयरको हेर्ने पऱ्यो भने एफभिआइएफ हुन्छ। ल एन इयर्स। ल पेमेन्ट इक्वल्ली पेमेन्ट कति गर्यो 500 इन्टु एफभिआइएफए, ए के भनेको हाम्रो इन्ट्रेस्ट यहाँ 6% भनेको छ र कति पटक उसले लगेर डिपोजिट गरिरहेको छ भन्दा 5 टाइम्स, त्यो इयर्स लेख्छौँ त्यसलाई। ल अब त्यसो भए यो 500 भयो अनि एफभिआइएफए को 6% इयर चाहिँ 5मा हेर्ने, 6%को 5मा हेर्न पर्यो। 6%को 5मा हेर्दाखेरि 6%को 5मा ल 6 एफभिआइएफए को 6%को 5 मा 5.6371, 6371, ल 6371 छ। एनालाइटिकल टेबलमा अथवा फाइनेन्सियल टेबलमा 5.6371 ल रुपिज 2818.55। यो ब्याङ्कले यति ब्याज दियो भने तपाईँको 5 वर्षपछि यति पैसा पुग्छ। सकेसम्म एक लाइन चाहिँ लेखेको हुनुपर्छ, the future value is rupees 2818.55 rupees हुन्छ भन्नु पर्यो। ल यो त थियो हाम्रो ए र बीलाई सोधेको। र सीमा आइपुग्दा क्वेसनले के भनेको छ, now rework part A and B भनेको छ। ए र बी फेरि गर्ने, assuming that payment are made at the beginning of each year, वर्षको सुरुदेखि डिपोजिट गर्ने अनि वर्षको सुरुदेखि, सुरु भनेको 0 इयरबाटै इन्भेस्टमेन्ट गर्न सुरु गर्ने हो भने that is annuity dues भनेको थियो। अब यो थियो सीमा सोधेको, सीमा यही क्वेसनलाई दुईपल्ट फेरि गर एकपटक भनेको। ल सीमा अब आईमा भनौँ, यसले के गर्यो, ल यो 0, यो 1 year, 2 year, 3 year, 4 year, 5 year, 6 7 8 9 10। Year 1 पनि लेखौँ, 1 2, टाइम लाइन बनाएर गऱ्यो भने आफूले बुझ्न सजिलो हुन्छ प्र्याक्टिस गर्दाखेरि। र 10 पटक लगानी गर्ने, 10 पटक डिपोजिट गर्ने, हजार हजार एमा यो ए को फर्स्टमा त हजार हजार लगानी गरेको, तर त्यो हजार चाहिँ सुरुबाटै लगानी गर्ने भनेको छ। एक पटक, यहाँनिर दुई पटक, यहाँ 3 टाइम्स, पहिला जति टाइम्स डिपोजिट गरेको त्यति नै डिपोजिट गर्ने, तर सुरुबाटै गर्ने भन्न खोजेको। पहिला नि 10 पटक पेमेन्ट गरेको थियो, यहाँ पनि 10 पटक भन्न खोजेको। 1 2 3 4 5 6 7 8 9 10, 10 पटक डिपोजिट गर्यो। अब यस्तो केसमा अब यहाँनिर लेख्दै हुन्छ। अब यस्तो यो दुईटा चाहिँ हाम्रो एन्युटी अर्डिनेरी भयो, यो चाहिँ एन्युटी ड्यू भनेर लेख्दै हुन्छ। ल एन्युटी ड्यू, यसको लागि हाम्रो फर्मुला छ। यसले सोधेको छ 10 वर्षपछि फ्युचर भेल्यु कति हुन्छ निकाल। र फ्युचर भेल्यु एन्युटी ड्यू छ भने पिएमटी इन्टु या भिआइएफए यहाँसम्म सेम छ, के पर्सेन्टेज एन इयर यहाँसम्म सेम छ। किनभने पहिला पहिला यहाँ डिपोजिट गर्थ्यो, यहाँ आएर ब्याज आउँथ्यो, यहाँ डिपोजिट गरेको यहाँनिर आएर ब्याज आउँथ्यो होइन, यस्तै गर्दै यहाँसम्म ब्याज खाएको। अहिले त जिरोबाट लगानी गर्यो, यो पनि त एक्स्ट्रा ब्याज पायो, त्यही भएर एक्स्ट्रा ब्याज पाएको कारणले 1 प्लस के गर्नुपर्छ। ल त्यसो भए पिएमटी भनेको कति 1000 रुपियाँ, या भिआइएफए अघि नै हामीले गरेको छ, या भिआइएफए कति आएको छ हाम्रो 17.5487। ल यो इन्टु यहाँनिर 1 1 को 1 के भनेको 10% थियो हाम्रो, 12% थियो। ल यहाँनिर 12% हटाउँदा यो भयो। ल त्यसो भए कति हुन्छ ल एक्स्ट्रा एउटा ब्याज खाँदाखेरि, ल 1000 इन्टु 17.5487 इन्टु 1.12 गर्दाखेरि यहाँनिर रहेछ हाम्रो ल रुपिज 19,654.544। ल अब सेकेन्डमा के थियो, 500 जम्मा गर्ने, 5 पटक जम्मा गर्ने, 0 year, 1 year, 2 year, 3 year, 4 year, 5th year, year 1, year 2, year 3, year 4, year 5। ल यहाँनिर यस्तै सोधेको थियो र यहाँ डिपोजिट चाहिँ सुरुबाटै गर्ने भनेको 500 500 5 पटकसम्म जम्मा गर्ने हो। ल 5 पटक भयो जम्मा। यहाँ चाहिँ सेकेन्डमा चाहिँ कति थियो ब्याज 6%। सुरुदेखि भनेपछि एन्युटी ड्यू भयो। एन्युटी ड्यूको फर्मुला फिक्स के अरे हाम्रो future value equals to PMT into या भिआइएफए के पर्सेन्टेज एन इयर्स ल 1 प्लस के गर्ने हो। ल अब यो पिएमटी भनेको हरेक समय यसले 500 जम्मा गर्छ। ल या भिआइएफए अघि नै निकालिसकेको छ, त्यही लेख्दा हुन्छ। ल 7 यो होइन, हामीले त निकालेको छ 5 पोइन्ट, ल 5.6371 इन्टु यो 1 प्लस यो चाहिँ हाम्रो 12% हटाउँदा यसरी कति पर्सेन्ट थियो, 6% छ जस्तो लाग्यो त्यहाँ, ए 5 6% 0.06। यसलाई मल्टिप्लाई गरौँ। ल 500 इन्टु 5.6371 इन्टु 1.06 गर्दा यहाँनिर आयो रुपिज 2987.663। एक लाइन चाहिँ लेखेको हुनुपर्छ, the future value is rupees भनेर लेखेको हुनुपर्छ। यो हामीलाई सोधेको थियो सीमा। अब हामीले अर्को क्वेसन यस्तै यस्तै आउने इक्जाममा फेरि ठ्याक्कै कन्फ्युजन होला तपाईँहरू, त्यही भएर यहाँनिर यदि ब्याज 0% ब्याज आयो भने त्यस्तो केसमा कसरी गर्ने, बुकबाट एउटा क्वेसन लिएर आएको छु म, 4.7 मा आएको क्वेसन। ल 4.7 मा आएको क्वेसन, यो हाम्रो ओल्ड is गोल्डबाट थियो क्वेसन। यसरी एउटा क्वेसन कलेजमा आएको क्वेसनको, र अझ हामी एउटा फाइनेन्सियल बुकबाटै टाइम भेल्यु अफ मनीको ल क्वेसनले एन्युटी ड्यूको लागि क्वेसनले आफै भन्छ, या त्यो नभनेर ल्याङ्ग्वेजमा होइन 0 इयरबाटै इन्भेस्टमेन्ट गर्छ, सुरुबाटै इन्भेस्टमेन्ट गर्छ भन्यो भने चाहिँ त्यो हाम्रो एन्युटी ड्युज हुन्छ। र यहाँनिर हामीसँग प्रब्लम नम्बर 4.7 छ। ल प्रब्लम र यहाँनिर दिएको छ find the future value of the following annuities भनेको छ। एन्युटिज मतलब तलको दिएको इन्फर्मेसनबाट फ्युचर भेल्यु निकाल। एन्युटिज मैले अघि नै भनिसकेँ तपाईँलाई, एन्युटीको मात्र कुरा गरिरहेछ भने त्यो अर्डिनरी एन्युटी हो, ड्युको लागि क्वेसन भन्नै पर्ने हुन्छ। यहाँनिर त्यो तपाईँलाई एमा सोधेको छ rupees 400 per year for 10 years at 10% भनेको छ। केही पनि भनेन नि, मैले अर्डिनरी भनिसकेँ तपाईँलाई। ल हामीलाई फ्युचर भेल्यु निकाल र एमा सोधेको छ एउटा टाइमलाइन बनाऊ, फ्युचर भेल्यु निकाल र लगानी चाहिँ 10 वर्षको लागि गर्छ अरे। 0 1 2 3, ल 1 2 3 4 year 5 year 6 7 8 9 10। ल यो चाहिँ 10 वर्षको लागि छ। र क्वेसनले हरेक वर्ष पर इयर भनेको छ, हरेक वर्ष भनेको एन्युटी भनेको चाहिँ के हो, एक वर्षपछि यहाँनिर र 400-400 जम्मा गर्ने भनेको छ 10 वर्षसम्म। यहाँ सुरुबाट लगानी गर्दैको भए टुडे 0 इयर भनेको वैशाखीबाटै जम्मा गरेको भए चाहिँ यसले चाहिँ एक्स्ट्रा ब्याज पाउँथ्यो। ठ्याक्क वर्षको एन्डिङ भइसकेपछि मात्र जम्मा गर्नु गइरहेछ, वैशाखमा नगर्ने चैतबाट गर्ने भन्यो। ढिला गऱ्यो नि त, 12 महिना ढिला गरेपछि त एक वर्षको ब्याज खान पाएन। ल 10 पटक समयले के गर्ने भयो, डिपोजिट गर्ने भयो। र यो डिपोजिट गरे बापत ब्याङ्कले यसलाई 10% दिन्छु भनेर छ। ल 10% चाहिँ इन्ट्रेस्ट दिन्छु भनेको छ। त्यसो भए अब हाम्रो के भयो, एक वर्षपछि लगेर अथवा पहिलो वर्षको एन्डिङमा लगेर जम्मा गऱ्यो भने त्यो चाहिँ अर्डिनरी हुन्छ। ल अर्डिनरी एन्युटिज। त्यस्तो भए यस्तो बेलामा future value equals to PMT equal payment into FVIFA K percentage N years गर्ने, यसले एक्स्ट्रा ब्याज पाउँदैन। पिएमटी भनेको यसले इक्वलले कति जम्मा गरेछ 400, एफभिआइएफए के भनेको चाहिँ कति पर्सेन्ट भन्दा 10%। र यसले कति पटक जम्मा गर्यो, 1 2 3 4 5 6 7 8 9 10 पटक जम्मा गर्दो रहेछ 10 इयर्स। यो मल्टिपिरियड पेमेन्टमा जति पटक लगेर जम्मा गर्छ त्यसलाई चाहिँ हामीले नम्बर अफ इयर मान्नुपर्ने हुन्छ है। अब यहाँ 10%को 10 इयर्समा एनालाइटिकल टेबलबाट हेर्नुपर्ने हुन्छ। टेबल यसमा पनि छ जस्तो लाग्यो। एफभिआइएफए को 10%को 10 इयर्स, यो 400 इन्टु 10 इयर्सको 10%, 10 इयर 10% भनेको 15.9374। ल हरेक वर्ष 400-400 लगेर जम्मा गर्यो है, 400-400 लगेर जम्मा गर्यो, 10 वर्षसम्म जम्मा गर्यो भने 10 वर्षपछि त्यो भेल्यु कति पुग्छ निकाल भन्छ। प्रेजेन्ट भेल्यु पनि सोधिन सक्छ है। प्रेजेन्ट भेल्यु पनि हामीले फर्मुला लेखेको छ, 400 इन्टु 15.9374 गर्दाखेरि त्यसको पैसा जम्मा हुँदो रहेछ रुपिस 6374.96 रुपिस जम्मा हुँदो रहेछ। Therefore the future value is rupees 6374.96। यो सोधेको थियो हामीलाई एमा। अब बीमा के सोधेको छ भन्दाखेरि रुपिस 400 इयर फर 5 इयर, 5 वर्षसम्म 400-400 जम्मा गर्ने, ब्याज चाहिँ 0 भनेको छ, ब्याज नदिने रे। ल यो 0 1 इयर 2 इयर, इयर कति दिएको छ भन्दा जम्मा 5 वर्षको लागि रे, 3 4 5, 5 वर्षसम्म जम्मा गर्ने, के इक्वल्स टु 0, ब्याज पाउँदैन, अर्डिनरी हो यो, किनभने क्वेसनले अर्डिनरी ड्युको लागि क्वेसनले आफै भन्छ। ल अर्डिनरी हो भने पहिलो वर्षको अन्तिममा लगेर जम्मा गर्छ, यहाँ लगेर जम्मा गर्छ, कति जम्मा गर्छ भनेको छ 400 पर इयर, हरेक वर्ष 400-400 जम्मा गर्छ भनेको छ। ल 400 400 400 400, ब्याज आउँदैन, यहाँ चाहिँ निकालिरहनु पर्दैन, सिधै लेख्दा मिल्छ। फ्युचर भेल्यु इक्वल्स टु, ब्याज आउँदैन, पहिलो वर्ष कति जम्मा गर्यो 400 जम्मा गर्यो, दोस्रो वर्ष कति जम्मा गर्यो 400 जम्मा गर्यो, तेस्रो वर्ष कति जम्मा गर्यो 400 जम्मा गर्यो, प्लस चौथो वर्षमा कति जम्मा गर्यो 400 जम्मा गर्यो, पाँचौँ वर्षमा कति जम्मा गर्यो 400, ब्याज पाउँदैन। त्यसो भए यसको अन्तिम पाँचौँ वर्षको अन्तिममा कति पैसा हुन्छ, ब्याज नआएछ त्यही पैसा मात्र हुन्छ नि, जति पटक जम्मा गरेको त्यही पैसा जम्मा हुने, यो 2000 ब्याज नपाएपछि जति पैसा जम्मा गर्छ त्यति मात्र आउँछ, ब्याज भए पो बन्ने हो त। यो या बिआइएफले चाहिँ इन्ट्रेस्टको नि कुरा गरिदिएको है त, इन्ट्रेस्ट सहित जोडेर निकालिदिएको भ्यालु यो चाहिँ ए र बीमा थियो। अब यसको सीमा के भनेछ, now rework part A and B, र बीलाई फेरि गर, assuming that payment are made at the beginning भनेको छ, सुरुमै भनेको एन्युटी ड्यू भनेको। त्यसो भए अब हामीलाई सीमा के गर्यो, सीमा चाहिँ एन्युटी, ल एन्युटी ड्यू भनेको सुरुदेखि यदि इन्भेस्टमेन्ट गर्ने हो भने भनेको। ल त्यसको लागि मैले आई भनेर लेख्दै। ल कहिले चाहिँ जम्मा गर्ने, 0, वैशाखबाटै जम्मा गर्ने, चैतमा गएर होइन। ल एक पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष, चौथो वर्ष, 5 6 7 8 9 10, सुरुमै जम्मा गर्ने, 10 पटक जम्मा गर्ने। यहाँनिर कति अमाउन्ट भनेको थियो, पहिले यहाँ कति जम्मा गरेको थियो 400, त्यहाँ चाहिँ वर्षको अन्तिममा गरेको, यहाँ चाहिँ वैशाखबाटै गर्छ। अब एक्स्ट्रा ब्याज पाउने भयो, इन्ट्रेस्ट माथि जति थियो त्यति नै भनेको है, ए को इन्ट्रेस्ट जति थियो त्यति, त्यहाँ माथि एमा जति ब्याज तिरेको त्यति है। ल 400 400 400 400 400 400, 10 पटक, 1 2 3 4 5 6 7 8 9 10 पटक। ल अब यसले यहाँ एक्स्ट्रा ब्याज पाउँछ। त्यसो भए फ्युचर भेल्यु इक्वल्स टु हामीले के थियो फर्मुला, पिएमटी इन्टु या भिआइएफए ल के पर्सेन्टेज एन इयर्स भनेर यति पाउने गर्थ्यो। अब यहाँ के गर्यो, पहिला यहाँबाट लगानी गर्थ्यो र ब्याज यहाँबाट सुरु गर्थ्यो, यहाँ त सुरुबाट गर्यो, यो पनि त एक्स्ट्रा ब्याज पाउँछ। त्यसो भए 1 प्लस के गरेर एक्स्ट्रा ब्याज पाउँछ। पिएमटी भनेको हरेक वर्ष 400 जम्मा गर्छ, या भिआइएफए के भनेको कति पर्सेन्ट, 10%, कति समयसम्म तिर्छ, कति पटक तिर्छ भन्दा 10 टाइम्स तिर्छ। ल 1 प्लस के भनेको 0.10। ल यो 400 भयो, यसको अघि नै लेखिसकेको छ 10%को 10 इयर्सको भेल्यु कति हुन्छ, 15.9374 इन्टु 1.10। ल 400 इन्टु 15.9374 इन्टु 1.10 गर्दाखेरि यहाँनिर भयो ल रुपिज 7012.456। The future value is rupees 7012.456। यो सी को फर्स्टमा एन्युटी ड्युबाट गरेर यो क्वेसनलाई ड्युको रूपमा ट्रिट गरेर ड्युको उसबाट थ्रुबाट बनाऊ भनेको थियो। अब सेकेन्डमा के छ, ब्याज 0 छ हैन, ब्याज 0 छ सेकेन्डमा, ड्यु भए पनि अर्डिनरी भए पनि। र यहाँनिर 400-400 र 5 वर्ष भनेको थियो। ल यहाँ चाहिँ के इक्वल्स टु 0, ब्याज पाउँदैन, 0 1 2 3 4 5, 5 पटक जम्मा गर्ने, तर सुरुबाटै गर्ने कति भन्दा 400 सय, 400 400 400 400 र यहाँ 400। कति पटक जम्मा गर्यो, 5 पटक जम्मा गर्यो, ब्याज पाउँदैन। अब ब्याज पाउँदैन भने फ्युचर भेल्यु कति पुग्यो त भन्दा यहाँ 400 जम्मा गरेको, यहाँ 400 जम्मा गरेको, यहाँनिर 400 जम्मा गरेको, यहाँनिर पनि 400 जम्मा गरेको, यहाँ 5 पटक 400-400 जम्मा गरेको, ब्याज पाउँदैन। भनेपछि त्यही अमाउन्ट जति जम्मा गरेको छ त्यति भेल्यु हुन्छ 2000। ब्याज नपाउने भएपछि पैसा बढ्दैन, ब्याजले पो पैसा बढ्दै जान्छ। जस्तो मैले 1000 रुपियाँ जम्मा गरेँ, मलाई 10% दिन्छु भन्यो, 1000को 10% भन्दा 100 रुपियाँ ब्याज पाउँछ। एक वर्षपछि भ्यालुएसन गर्दा त 1100 पुग्छ, ब्याज भएर पो 1100 पुग्यो। यदि ब्याज नदिने भए त मैले वैशाखमा 1000 रुपियाँ राखेको पैसा चैतमा गएर क्यालकुलेट गर्दा 1000 हुन्थ्यो। यहाँनिरसम्म सोधेको थियो। समयको लागि धन्यवाद। लाइक सब्सक्राइब पनि गर्नु है त।